हाम्रा पुर्खाले जोगाएको सम्पदालाई नयाँ पुस्ताले बिर्सियो भने हामी नेपालीको पहिचान पनि हराउँदै जान्छ। नमस्ते, नयाँ पुस्ताको आजको अङ्कमा तपाईलाई स्वागत छ। सम्पदा चिनाउँदै लाखे नाच प्रतियोगिता। 12 जना किशोर किशोरीको एउटा समूह काठमाडौँमा रहेका 7वटा विश्व सम्पदालाई चिनाउनको लागि अघि बढिरहेको छ। उनीहरूसँग खासै केही आर्थिक स्रोत त छैन, तर आत्मविश्वास भने प्रशस्तै छ।
टिनेज सोसाइटी अफ नेपालका यी किशोर किशोरीले काठमाडौँमा रहेको 7वटा विश्व सम्पदाका बारेमा जानकारीमूलक भिडियो बनाउन थालेका छन्।
आज चाहिँ हामी लाइक हाम्रो 7 डेज 7 हेरिटेजको बारेमा हामी एक्चुली हाइलाइट गर्न आएको होइन। यो चाहिँ हामी टिनेज सोसाइटी नेपालबाट चाहिँ हामीले सातवटा हेरिटेज साइट जुन चाहिँ काठमाडौँ भ्यालीमा छ होइन, त्यसलाई चाहिँ हामी रिफ्लेक्ट गर्न, हाइलाइट गर्नलाई आएको as a youth of like हामी युथ हो होइन, एउटा कन्ट्रीको युथ भएको कारणले, एउटा नाताले होइन, हामीले चाहिँ हाम्रो कर्तव्य निभाउनु नै कर्तव्य नै हो हामीले आफ्नो कल्चरलाई रिफ्लेक्ट गर्नु होइन। अब।
त्यसै क्रममा आज उनीहरू स्वयम्भू आइपुगेका छन्। आज उनीहरूको काम स्वयम्भूको बारेमा महत्त्वपूर्ण जानकारीहरू लिने अनि भिडियो खिच्ने हो। 12 जनाको टोली 4वटा समूहमा काम गर्छन्। कोही अन्तर्वार्ता लिन्छन् अनि कोही अनुसन्धान। उनीहरू यसअघि पशुपतिनाथ र भक्तपुर दरबार क्षेत्र गइसकेका छन्।
खास गर्न म चाह्यो भने जे पनि सकिँदो रहेछ कि हामीसँग क्यामेरा न डिएसएलआर छ, न एसएलआर छ, न त राम्रो क्यामेरा नै छ। डिजिटल क्यामेरा र मोबाइलको भरमा हामीले पुरै भिडियो निकालेका हौँ। रेकर्डिङ पनि हामी आफ्नै घरमा रुममा बसेर इयरफोनले गर्छौँ न्यारेटिङ। त्यो गर्दा पनि कतिचोटि ब्याकग्राउन्ड म्युजिकहरू कहिले बाइकको आउँछ, कहिले कुकुर भुकेको आउँछ, फेरि रेकर्डिङ गर्छौँ।
किशोर किशोरीहरूले नै खोलेको यो टिनेज सोसाइटी अफ नेपालले यो भिडियो बनाउनुको मुख्य उद्देश्य भने युवाहरूलाई विश्व सम्पदाका बारेमा जानकारी दिनु अनि यस सम्पदालाई प्रवर्धन गर्नु हो।
When you want to do something about a project, fund doesn't matters. फन्डले चाहिँ त्यहाँ कतिको मोटिभेसन दिन्छ भन्ने कुरा हो। TSN is a team, team आफै मोटिभेटेड छ कि हामीसँग टिम राम्रो छ, हामीसँग टिम इन्थुजियास्टिक छ, हामीलाई फन्ड चाहिँदैन। हामीले फन्ड जेरोबाट स्टार्ट गरेको 3 इयर्स भइसक्यो, हामी कन्टिन्यू गर्न लागेको। यो प्रोजेक्ट हामी विदाउट फन्ड, जेरो फन्डिङले गरिरहेको छौँ, आफ्नै आफ्नै पैसा खर्च गरेर आएर। यहाँ अरू ग्रुप पनि आउँछन्, घुम्छन्, जान्छन्। हामी यहाँ आउँदाखेरि हामीसँगै भएको एसेसरिजले एउटा एक्स्ट्रा इन्फर्मेटिभ भिडियो बनाइदिन हामीलाई कुनै पनि फरक पर्दैन, त्यसमा फन्ड हाम्रो लाग्दैन।
सम्पदा केवल मठ मन्दिर र घ्याङ मात्र होइनन्, हाम्रा पुर्खाले सिर्जना गरेका भाषा, सङ्गीत र नाच पनि हुन्। तनहुँमा लाखे नाच प्रतियोगिताको आयोजना गरेर नयाँ पुस्ताको माझ हाम्रो सांस्कृतिक धरोहरलाई लोकप्रिय बनाउने प्रयास गरिएको छ।
नेवा खल व्यास गुठी समूह दमौली तनहुँले हालै खुल्ला लाखे नाच प्रतियोगिता कार्यक्रम आयोजना गरेको छ। तनहुँ, गोर्खा, लमजुङ र कास्की जिल्लादेखि आएका 33 टिम लाखे नाचका प्रतियोगीले आआफ्नो लाखे नाचको प्रतिभा देखाएका थिए। धिमे बाजाको तालमा उफ्री उफ्री नाचेको लाखे र लाखेले देखाउने चर्तीकला हेरेर बालबालिकाहरूले पनि भरपूर मनोरञ्जन लिए। लाखे नाच लोप हुनबाट जोगाउन र नयाँ पुस्तालाई यस नाचप्रति जागरुक बनाउने उद्देश्यले लाखे नाच प्रतियोगिता आयोजना गरिएको थियो। कार्यक्रममा नेवा तजिलजि पुच दमौलीका बालकहरूले बाँसुरी बाजा बजाएका थिए।
एकदम गौरव फिलिङ हुन्छ र आफ्नो आफ्नो कला, आफ्नो आफ्नो वेशभूषा, आफ्नो देखाउँदा छुट्टै महसुस, छुट्टै अनुभवै छुट्टै हुन्छ, रमाइलो। त्यही माथि म्युजिक भनेपछि सबै विश्वमा कोही पनि छैन होला नरमाउने।
एकदम खुसी लाग्यो आफ्नो संस्कृति कल्चरलाई सिक्न पाउँदा। आफूलाई भाग्यशाली ठान्दछु कि मैले।
प्रतियोगितामा लमजुङको मध्य नेपाल नेवार समाज दुई पिप्लेका बालबालिकाले पनि निकै आकर्षक ढङ्गले टाकटुके नाच प्रस्तुत गरेका थिए। दुवै हातमा छोटा छोटा डन्डी लिएर धिमे बाजाको तालमा हातखुट्टाको चालसँगै साथीहरूबीच डन्डी बजाउँदै गरिएको टाकटुके नाचले सबैलाई आकर्षित बनाउँदै बालबालिकाले आफ्नो प्रतिभा देखाएका थिए।
नयाँ पुस्ताले चाहे र सक्रिय भयो भने जस्तो सुकै काम पनि फत्ते गर्न सक्छन्। अब पालो नयाँ पुस्ता फटाफटको।
अस्ट्रेलियामा भएको एक अनुसन्धानले टाढा हेर्ने दृष्टिमा सुधार ल्याउनका लागि बालबालिकाले केही घण्टा घरभन्दा बाहिर बिताउनु पर्ने पत्तो लागेको छ।
क्विन्सल्यान्ड युनिभर्सिटी अफ टेक्नोलोजीको उक्त अनुसन्धानबाट बालबालिकाले 2 घण्टाभन्दा बढी बाहिर बिताएमा उनीहरूमा टाढा नदेख्ने समस्या कम हुने पत्ता लागेको छ।
आजलाई कार्यक्रमको समय सकियो, हाम्रा कुरा पनि सकिए। भोलिको अङ्कमा अझै यस्तै नयाँ कुराहरू गर्दै गरौँला। अहिलेलाई बाई।